Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सङ्घीयता कार्यान्वयनमा नजाँदा अहिले क्रान्तिकारी परिवर्तनकारी शक्तिहरू खुम्चिने र यथास्थितिवादीहरू हौसिने अवस्था आएको गुनासो पोखेका छन्। शुक्रबार धनगढीमा आयोजित सुदूरपश्चिम वित्तीय सम्मेलनमा सम्बोधन गर्दै उनले भने, पुराना संरचनामा काम गरेकालाई विदाई गर्नुपर्ने थियो, आफूले भनेका मान्छे ल्याउनु पर्थ्यो, तर भएन। अध्यक्षले राजनीतिक परिवर्तनसँगै पुराना राज्य व्यवस्थामा काम गरेकालाई विदाई गर्न नसक्नु ठूलो कमजोरी भएको बताएका छन्। धनगढीमा आयोजित उक्त सम्मेलनमा छिट्टै अर्को एउटा लगानी सम्मेलनको तयारीको रूपमा आफूले बुझेको पनि बताएका छन्। अध्यक्ष प्रचण्डले हिजो राज्यबाट पछि पारिएका जनताको योगदान अरू कसैको भन्दा कम नभएको भन्दै बरु बढी भएको बताएका छन्। कर्मचारीहरूलाई परिवर्तनलाई आत्मसात नगर्दा सङ्घीय व्यवस्थामै चुनौती देखा परेको बताउँदै अध्यक्ष प्रचण्डले भने, उनी मुख्य सचिव, उनी सचिव राजनीतिक परिवर्तन अघिका अनि कसरी हुन्छ परिवर्तन? कर्मचारीले विभिन्न बहाना बनाएर नेताको दिमाग खराब गरिरहेको टिप्पणी गर्दै अध्यक्षले नेताले हार्ने र कर्मचारीले जित्ने अवस्था आउन नहुने बताएका छन्। अध्यक्षले सङ्घीयता लागू गर्न सवालमा कर्मचारी तन्त्रमा असहयोग भएको पनि बताएका छन्। राजनीतिक रूपमा ठूला ठूला उपलब्धिहरू हासिल गरे पनि कर्मचारी तन्त्रलाई आफू अनुकूल चलाउन नसक्नु हात्ती छिर्यो फुचर अड्क्यो भने जस्तो भएको अध्यक्ष प्रचण्डको भनाइ थियो। 62-63 अगाडिका राजनीतिक परिवर्तनपछि कर्मचारी तन्त्र हाबी भएको कारण उपलब्धि गुमेको बताएका अध्यक्षले फेरि पनि त्यस्तो अवस्था आए दुर्भाग्य हुने बताएका छन्। कर्मचारीहरू केन्द्रीकृत मानसिकताबाट मुक्त हुन नसकेको बताएका उनले अहिलेको अवस्था हेर्दा फेरि पनि उपलब्धि गुम्ने हो कि भन्ने खतरा देखेको उनले बताएका छन्। अध्यक्षले भने, तपाईहरूले रेकर्ड हेरे हुन्छ, सबैभन्दा बढी अन्तर्क्रिया यस क्षेत्रमा मैले गर्ने कोसिस गरेँ। सुदूरपश्चिम विश्वविद्यालय निर्माण गर्ने र शिक्षा क्षेत्रलाई बिस्तारै हबको क्षेत्रमा आफूलाई पहल गरेको भन्दै त्यसले मूर्त रूप लिएको उनको भनाइ थियो। लोकतान्त्रिक समाजको परिकल्पनालाई पूरा गर्नका लागि निजी क्षेत्रलाई ढुक्कसँग लगानी गर्ने वातावरण र लगानी सुरक्षित गर्ने वातावरण सरकारले बनाउनु पर्नेमा अध्यक्ष प्रचण्डले जोड दिएका छन्।